पूर्वराष्ट्रपति विद्यादेवी भण्डारीले हिमवतखण्डभित्र बसोबास गर्ने समुदायहरूको कला, साहित्य र संस्कृतिको आदानप्रदानले आपसी समझदारी र भावनात्मक एकतालाई सुदृढ बनाउन महत्त्वपूर्ण भूमिका खेलेको बताउनुभयो। शुक्रबारदेखि काठमाडौँमा सुरु भएको हिमवत्खण्ड कला, साहित्य, सांस्कृतिक सम्मेलनलाई सम्बोधन गर्दै पूर्वराष्ट्रपति भण्डारीले यस्तो बताउनुभयो। पूर्वराष्ट्रपति भण्डारीले नेपाल हिमवत खण्डको केन्द्रस्थल र विश्वमा मानव सभ्यताको आदि भूमि भएको उल्लेख गर्नुभयो।
हिमवत खण्डभित्र बसोबास गर्ने विविध समुदायबीच कला, साहित्य र संस्कृतिको आदानप्रदानले आपसी समझदारी र भावनात्मक एकतालाई सुदृढ गर्न महत्त्वपूर्ण भूमिका खेल्नेछ। प्राचीन समयको साझा पौराणिक भूगोलका बासिन्दा हामी आज विविध मुलुकका नागरिक छौँ, तथापि हाम्रा बीचमा सभ्यताको उही साझा धागो छ अनि संस्कृतिको त्यही सुन्दर सेतु छ, जसले हामीलाई आपसमा जोडेको छ र भविष्यमा पनि जोडिरहने छ। अवश्य पनि हाम्रा बीचमा भाषिक भिन्नताहरू छन्, हाम्रा सोच्ने तरिकाहरू फरक छन् र हाम्रा आफ्नै राष्ट्रिय कर्तव्य र दायित्वहरू छन्। ती भिन्नतालाई हामीले हाम्रा विशिष्ट र प्राकृतिक विशेषता मान्नुपर्दछ भन्ने मलाई लाग्दछ। तिनै विशेषताले हामीलाई अझ विशेष बनाउन मद्दत गर्दछन् र हिमवत खण्ड सभ्यताको साझापनाको हामीलाई एकअर्कासँग अभिन्न राख्न पनि मद्दत गर्छन्। यसै कारण मलाई लाग्छ हामी भिन्न भइकन पनि एकै हौँ र विविध भइकन पनि साझापनका सूत्रमा आबद्ध छौँ। हाम्रा राष्ट्रहरूका सन्दर्भमा समेत यो कुराहरू उत्तिकै लागू हुन्छन्।
सम्माननीय पूर्व राष्ट्रपतिज्यू श्रीमती विद्यादेवी हिमवत्खण्ड कला साहित्य संस्कृति सम्मिलन 2081।